आहा, आखुम भाग्यो नि जमाना, पुच्छरमा समाउन, पकाइ फुलाइ गाउँघरमा यसलाई राखौँ न। ए, भाग्यो नि जमाना, पुच्छरमा समाउन, पकाइ फुलाइ गाउँघरमा यसलाई राखौँ न।
आमा, आमा, तिहार आयो हो?
छैन, छैन, कसले भन्यो यहाँ तिहार आयो भनेर?
अनि रेडियोले त तिहार आयो भन्दैछ त।
खोइ, यसपालिको दसैँ पनि साहुसँग ऋण काटेर मनाएको थियौँ।
पोहोर साल त ओयमतिर गएर बाटोमा कमाएको तनखाले दसैँ मनाएको थियौँ बुढी। यसपालि त।
फेरि पनि दोकाने साहुसँगै ऋण काटेर मनाउनु पर्ला जस्तो छ यसपालिको तिहार पनि।
खोइ, पहिला पहिला त धनजोत गरेर पनि यसो गर्जो तारिन्थ्यो बुढी। आजभोलि त सबैले ट्र्याक्टर लाउनु थाल्यो। खोइ, कसरी यसपालिको तिहार मनाउने होला? साहुजी नमस्ते है, कपडा चाहिएको थियो नानीलाई, दिनुहोस् न।
अनि पैसा ल्यायौ?
छैन साहुजी, बाँकी दिनुहोस् न।
तिहारमा बाँकी चल्दैन, चाडबाडमा नगद ल्यायो भने मात्रै दिन्छु।
दिनुहोस् न, दिनुहोस् साहुजी, बरु भोलिदेखि तपाईँको धान काट्नु सघाउला। केटाकेटीले तिहारको लुगा किनिदिनु पर्यो भनेर हैरान पारिसक्यो।
तिमी मात्रै छौ धान काट्ने? अरू बोलाउँला। बोन्की नआएको बेला लोदर मात्रै लाउँछ। जाऊ जाऊ, अरू पनि साहुहरू छन् नि।
हेत्तेरिका।
साहुजी, मलाई 10 किलो चामल, दुई बोका नुन, 2 किलो चिनी अनि 2 किलो मटर दिनुहोस् न।
945 रुपियाँ भएछ बहिनी।
भाउ बढ्यो कि क्या हो साहुजी?
चाडपर्व हो, बढिहाल्छ नि।
तिहार सकेर दिन्छु है साहुजी, यो चाहिँ खातामै लेखिदिइराख्नु।
बाँकी साकी चाहिँ हुँदैन, अस्तिको पनि रहेको छ। खोइ सामान ल्याऊ यता। के तालको मान्छे रहेछ, खालखालको कुरा गर्दै आउँदो रहेछ।
आमाले लुगा किनिदिनु भयो? छैन, अब किनिदिनु हुन्छ होला। मलाई त पेन्डेस किनिदिनु भयो, मामालाई जाने भाइटिका लाउनु। आमाले किनिदिनु भएपछि म पनि जान्छु मामालाई। घरमा आमालाई सघाउनु पर्छ, जाउँ सुइता, खेलेर मात्र हुँदैन। ल ल, जाउँ जाउँ। आमा, के भयो, निराश हुनुहुन्छ त तपाईँ?
हेर न दिया, तिहारको लागि सामान किन्नु भनेर साउजीकोमा गएको, बाँकी पनि दिएन।
किन दिएन?
साउले बाँकी पनि नदिने रे। यसो बनेबुतो गरेर दिन्छु नि त भन्दाखेरि पनि तेरो लागि लुगा लिनु भनेर गएको थिएँ, साउले दिएनन्। खै कसरी मनाउने होला तिहार?
ठिकै छ नि त आमा, मलाई तिहारको लुगा पनि चाहिएको छैन, माछा मासु पनि खाँदिनँ। मलाई जस्तो छ, जस्तो खाने छ त्यस्तै खान्छु, जस्तो लगाउने छ त्यस्तै लगाउँछु।
मेरो दिया कति ज्ञानी छिन् है,